नमस्कार सबैजनालाई। ल हेर्नुहोस् है, टिकट छैन, टिकट छैन, टिकट छैन भन्छन्, खै यहाँ मान्छै छैन। ल हेर्नुहोस् है, यस्तै हो हालत। अनि यो पारा के हो ल भन्नुहोस् त। ओ छैन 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 भन्छन्, यो जहाज खाली छ। ल यसमा पनि कमेन्ट गरिदिनुहोस् है एकपटक। ल हेर्नुहोस् है, अर्थ के हुन्छ, म के यो कुरा बुझ्नै सक्दिनँ कि। टिकट छैन, टिकट छैन, टिकट छैन भन्छ होला भने होइन, महँगो छ लिनु, लिनु भन्छ। ल भन्छ नि। ल हेर्नुहोस् है, जहाज पुरै खाली छ है। दुई चारजना भनेको त यत्रो जहाजमा त भइहाल्छ होइन। अनि ल हेर्नुहोस् त, सबैले यसलाई कसले उस गर्ने क्या भन्नु त, टिकटै छैन भन्छन्, सक्यो सक्यो सक्यो, एउटा मात्रै छ, ल लिने भए लिनुहोस् भन्छ। धेरैजनाले टिकट पाएन पनि भन्छन्। आखिर खै त ल हेर्नुहोस् त, यही हो त हालत राष्ट्रिय ध्वजावाहकको। राष्ट्रिय ध्वजावाहक भन्यो, अनि चाहिँ प्लेन खाली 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 उड्छ। दलालीहरूले चाहिँ के भन्छ भन्दा टिकटै छैन, टिकटै छैन भन्छन्, महँगो बेच्छन् क्या। अनि बोल्नुपर्छ क्या, मेरो भनाइ के हो भने बोल्नुपर्छ। हङकङमा बोल्नुपर्छ, दूतावासको लागि बोल्नुपर्छ, आरएको लागि बोल्नुपर्छ, यो जति पनि फट्याइ काम गर्नेहरू छन् बोल्नुपर्छ, छोड्नु हुँदैन।